धेरै वर्षसम्म युद्ध, सङ्घर्ष र भागदौडपछि इजरायल देश अब स्थिर भएको थियो। राजा दाऊदले अन्ततः सबै इजरायली जनजातिहरूलाई एकै ठाउँमा ल्याएर बलियो राज्य स्थापना गरेका थिए। यरूशलेम अब राजधानी बनिसकेको थियो। राजनीतिक रूपमा सबै कुरा व्यवस्थित थियो, तर दाऊदको भित्री हृदय अझै अधुरो थियो।
किनभने एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हराइरहेको थियो। परमेश्वरको करारको सन्दूक, जुन बाइबल अनुसार परमप्रभुको उपस्थितिको प्रतीक थियो, अझै यरूशलेममा थिएन। दाऊदले गहिरो सोचमा भने, हामीसँग महल छ, सेना छ, राज्य छ, तर यदि परमप्रभु हाम्रो बीचमा हुनुहुन्न भने यो राज्य अधुरो छ। त्यसैले उनले निर्णय गरे, परमप्रभुको सन्दूकलाई सम्मानपूर्वक यरूशलेममा ल्याउने।
दाऊदले इस्राएलका सबै प्रमुख मानिसहरू, लेवीहरू, पुजारीहरू र हजारौं जनतालाई जम्मा गरे। त्यो दिन केवल प्रशासनिक काम थिएन, त्यो दिन आध्यात्मिक उत्सव थियो। सङ्गीत बज्न थाल्यो। ढोल, झ्याली, वीणा र बाँसुरीको धुनले वातावरण भरियो। मानिसहरू खुसीले नाच्दै थिए। परमप्रभुको सन्दूकलाई एउटा नयाँ गोरुगाडामा राखियो। सबैलाई लागिरहेको थियो, आज परमेश्वर हाम्रो बीचमा फर्किँदै हुनुहुन्छ।
तर यात्रा अघि बढ्दै गर्दा अचानक एउटा अप्रत्याशित घटना भयो। गोरुहरू चिप्लिए, गाडा हल्लियो र सन्दूक खस्न लाग्यो। त्यही बेला उज्जा नामका मानिसले हात बढाएर सन्दूक समाते, तर तुरुन्तै उनी ढले र मृत्यु भयो। यो घटना देखेर सम्पूर्ण भिड स्तब्ध भयो। सङ्गीत रोकियो, आनन्द हरायो, डरले सबैलाई ढाक्यो। राजा दाऊद पनि गहिरो डर र चिन्तामा परे। उनले सोच्न थाले, के हामीले परमेश्वरलाई गलत तरिकाले ल्याउन खोज्यौँ? त्यसैले डर र अनिश्चितताले गर्दा उनले सन्दुकलाई तत्काल यरूशलेम नलगी ओबेद एदोमको घरमा राखे।
सुरुमा मानिसहरू डराएका थिए, तर समय बित्दै जाँदा एउटा अचम्मको कुरा भयो। ओबेद एदोमको घरमा परमप्रभुको आशिष झन झन बढ्दै गयो। उनको परिवार सुरक्षित भयो, उनको सम्पत्ति बढ्यो, उनको घरमा शान्ति र समृद्धि आयो। जब यो खबर राजा दाऊदसम्म पुग्यो, उनको मनमा डर हटेर बुझाइ आयो। उनले महसुस गरे, परमेश्वरको उपस्थिति समस्या होइन, गलत तरिकाले व्यवहार गर्दा समस्या हुन्छ। त्यसैले उनले दोस्रो पटक अझ सावधानीपूर्वक तयारी गरे।
यसपटक सबै कुरा फरक थियो। परमेश्वरको नियम अनुसार सन्दुकलाई लेवीहरूले काँधमा बोके, बलिदान चढाइयो र पुरै राष्ट्र आराधनामा सहभागी भयो। दाऊद अब केवल राजा थिएनन्, उनी आराधक बनेका थिए। उनी आफ्नो राजकीय पोसाक फुकालेर साधारण लिनेनको वस्त्रमा थिए, किनभने उनी मानिसहरूको नजरमा महान देखिन चाहँदैनथे। उनी परमेश्वरको सामु नम्र हुन चाहन्थे। जति जति सन्दूक यरूशलेम नजिकिँदै गयो, त्यति नै आनन्द बढ्दै गयो।
जब सन्दूक यरूशलेमको प्रवेशद्वारमा पुग्यो, वातावरण पूर्ण रूपमा परिवर्तन भयो। सङ्गीत अझ चर्कियो। जनता जय जयकार गर्दै थिए। पूरा सहर उत्सवमा डुबेको थियो। त्यही क्षण राजा दाऊदले आफ्नो सम्पूर्ण शक्ति र मनले परमप्रभुको सामु नाच्न थाले। यो साधारण नाच थिएन, यो आत्माबाट आएको आराधना थियो। उनी राजा भएको कुरा बिर्सिए, उनी आफ्नो प्रतिष्ठा बिर्सिए, उनी केवल परमेश्वरको उपस्थितिमा रमाइरहेका थिए।
तर त्यो दृश्य सबैलाई राम्रो लागेन। महलको झ्यालबाट मीकल, जो राजा शाऊलकी छोरी र दाऊदकी पत्नी थिइन्, हेर्दै थिइन्। उनी राजसी मर्यादा र प्रतिष्ठामा हुर्किएकी थिइन्। उनको नजरमा राजा भनेको गम्भीर, नियन्त्रणमा रहने र सम्मानित हुनुपर्ने व्यक्ति थियो। तर जब उनले दाऊदलाई साधारण मानिस झैँ नाचिरहेको देखिन्, उनको हृदयमा घृणा उत्पन्न भयो। उनले सोचे, राजाले यस्तो व्यवहार गर्नु अपमान हो।
उत्सव समाप्त भएपछि दाऊद घर फर्किए।
मीकलले उनलाई व्यङ्ग्य गर्दै भनिन्, आज इस्राएलका राजा कति महान देखिनुभयो, दासीहरूको अगाडि आफ्नो मर्यादा बिर्सेर नाच्नुभयो। तर दाऊद शान्त थिए। उनले उत्तर दिए, मैले यो मानिसहरूको लागि गरेको होइन, मैले यो परमप्रभुको लागि गरेको हुँ। उनले अझ अगाडि भने, जसले मलाई तिम्रो बुबाको घरभन्दा अघि चुन्नुभयो, उहाँकै सामु म अझ नम्र भएर नाच्नेछु। दाऊदका लागि मुख्य कुरा स्पष्ट थियो, परमेश्वरको खुशी मानिसहरूको विचारभन्दा धेरै महत्त्वपूर्ण थियो।
बाइबलमा उल्लेख गरिएको राजा दाऊदले परमप्रभुको सामु नाचेको कथा आजका विश्वासीहरूका लागि गहिरो आत्मिक पाठ हो। यो केवल एउटा ऐतिहासिक घटना होइन, तर आज पनि विश्वास, आराधना र हृदयको अवस्था कस्तो हुनुपर्छ भन्ने कुराको जीवित सन्देश हो। दाऊदले जब परमेश्वरको करारको सन्दूक यरूशलेममा ल्याए, उनले आफ्नो राजसी पहिचान, प्रतिष्ठा र मान सम्मान सबैलाई एकछिनका लागि बिर्सिए। उनी मानिसहरूको नजरमा कस्तो देखिन्छु भन्ने चिन्तामा थिएनन्। उनको हृदय केवल एउटै कुराले भरिएको थियो, परमेश्वरको उपस्थिति।
त्यस क्षणमा उनले आफ्नो राजकीय लुगा फुकाले, साधारण वस्त्र लगाए र सम्पूर्ण हृदयले परमप्रभुको सामु नाच्न थाले। त्यो नाच कुनै प्रदर्शन थिएन, त्यो हृदयबाट निस्किएको आराधना थियो। तर यही दृश्य सबैका लागि बुझ्न सजिलो थिएन। विशेष गरी उनकी पत्नी मिखाइलले झ्यालबाट हेर्दा दाऊदको व्यवहारलाई अपमानजनक ठानिन्। उनको सोच राजसी मर्यादा, प्रतिष्ठा र बाहिरी सम्मानमा आधारित थियो। उनलाई लाग्यो कि राजा यस्तो रूपमा नाच्नु उचित होइन।
त्यसैले उनले दाऊदलाई तिरस्कार गरिन् र व्यङ्ग्य गरेकी थिइन्। तर यही कुरा आजका विश्वासीहरूका लागि एउटा गहिरो चेतावनी हो। कहिलेकाहीँ हामी पनि परमेश्वरको साँचो आराधनालाई मानिसहरूको दृष्टिकोणले मापन गर्न थाल्छौँ। तर दाऊदको उत्तरले सबै कुरा स्पष्ट बनाउँछ। उनले भने कि उनले यो मानिसहरूका लागि होइन, तर परमप्रभुको सामु गरेका हुन्। उनले अझै अगाडि भने कि जसले उनलाई राजा बनाएको हो, उहाँकै अगाडि उनी अझ नम्र भएर नाच्न तयार छन्।
यसको अर्थ थियो कि परमेश्वरसँगको सम्बन्ध मानिसहरूको स्वीकृतिभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। आजका विश्वासीहरूको जीवनमा पनि यही सङ्घर्ष देखिन्छ। हामी धेरै पटक मानिसहरूले के सोच्लान् भनेर डराउँछौँ। हामी हाम्रो आराधना, प्रार्थना, विश्वास र जीवनशैलीलाई समाजको नजरसँग मिलाउन खोज्छौँ। तर दाऊदको जीवनले सिकाउँछ कि साँचो आराधना तब मात्र सम्भव हुन्छ जब मानिसहरूको डर हटेर परमेश्वरको प्रेम ठूलो हुन्छ।
दाऊदको नृत्यले यो पनि देखाउँछ कि परमेश्वरको उपस्थितिमा कुनै घमण्ड टिक्दैन। राजा भएर पनि उनले आफूलाई सानो बनाए। उनले आफ्नो सम्मान, पद र प्रतिष्ठालाई परमेश्वरको सामु अर्थहीन ठाने। यही नै साँचो नम्रता हो, जब मानिस आफैलाई होइन, परमेश्वरलाई केन्द्रमा राख्छ। अर्कोतर्फ मीकलको प्रतिक्रिया हामीलाई चेतावनी दिन्छ कि धार्मिकता बाहिरी देखावट मात्र होइन। कहिलेकाहीँ हामी पनि परम्परा, नियम र बाहिरी सम्मानमा यति केन्द्रित हुन्छौँ कि हामी परमेश्वरको वास्तविक आत्मिक कामलाई बुझ्न सक्दैनौँ।
घमण्डले आत्मिक दृष्टि बन्द गरिदिन्छ, तर नम्रताले परमेश्वरको उपस्थिति खोलिदिन्छ। त्यसैले यो कथाले आजका विश्वासीहरूलाई सिकाउँछ कि परमेश्वरको सामु आउने कुरा कुनै औपचारिकता होइन, यो हृदयको पूर्ण समर्पण हो। जब परमेश्वरको उपस्थिति जीवनमा महसुस हुन्छ, तब डर हट्छ, लाज हट्छ र केवल आनन्द बाँकी रहन्छ। दाऊद जस्तै हामी पनि मानिसहरूको विचारभन्दा माथि उठेर परमेश्वरको प्रेममा रमाउन बोलाइएका छौँ।
अन्ततः यो कथा एउटा गहिरो सत्यसँग समाप्त हुन्छ। परमेश्वरले बाहिरी रूप होइन, हृदय हेर्नुहुन्छ। जब हृदय पूर्ण रूपमा उहाँमा समर्पित हुन्छ, त्यहाँ साँचो आराधना जन्मिन्छ र त्यही आराधना नै जीवन परिवर्तन गर्ने शक्ति बन्छ। धन्यवाद साथीहरू। आजको यो बाइबल कथाबाट हामीले सिक्यौं कि साँचो आराधना
मानिसहरूलाई देखाउन होइन, परमेश्वरलाई खुशी पार्न हो। राजा डेभिड जस्तै हामी पनि हाम्रो घमण्ड, डर र मानिसहरूको विचारभन्दा माथि उठेर सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गरौँ। यदि यो सन्देशले तपाईँको हृदयलाई छोयो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा शान्ति, आनन्द र आशिष भरिदिनुहोस्। फेरि अर्को पालि बाइबल सारांशसँग भेटौँला। God bless you.